सबैले प्र्याक्टिकल गर्नु जरुरी छ आजको दिनमा, किनकि प्र्याक्टिकल बिना केही सम्भवै छैन। हामी भोक लाग्यो भन्दैमा खाना हेरेर मात्र हामी अगाउँछ, तर पुग्नु पर्यो नि त, पस्किनु पर्यो, खानु पर्यो, बनाउनु पर्यो। यो प्र्याक्टिकल परमेश्वरको पिताको चाहिँ हाम्रो यो शिक्षा वचनमा पनि आउँछ। हाम्रो अग्रज अगुवाहरूले दिनुहुन्छ शिक्षाहरू होइन। शिक्षाहरूलाई एकदमै ध्यान दिएर हामीले परमेश्वर त चिन्यौँ, तर शिक्षा कसरी पायौँ आजको दिनमा त्यो पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। शिक्षामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्लिज मोबाइल चाहिँ एकदम होइन, सर म्याम हजुरको मोबाइल चाहिँ एकदम साइलेन्टमा राखिदिनु होला भन्दै अब फेरि पनि हामी गवाईमै जान्छौँ। गवाईको लागि चाहिँ होइन, फेरि पनि हाम्रो गवाई नै हुनुहुन्छ, जो कोही भए पनि होइन, गवाईको लागि चाहिँ एकदमै अगाडि हुनुहुन्छ। अनि अर्को एउटा कुरा ईश्वरलाई धन्यवाद, म्याम हजुर आइसक्नुभयो उहाँलाई होइन, धन्यवाद। एउटा लाज भन्ने चाहिँ मैले बुझेको, जब लाज भन्ने आउँछ नि, मेरो विचारमा मैले ईश्वर जानेकोदेखि होइन, चिनेकोदेखि लाज भनेको चाहिँ एउटा दुष्ट हो, किनकि अगाडि बढ्न नदिने भनेको लाजले हो, उद्धार गर्न नदिने भनेको लाजले हो। पिता यसमा पनि होइन हजुरलाई नै किन धन्यवाद छ, सबैले अगाडि बढाउनुहुन्छ। हामी अब गवाईतर्फ नै जान्छौँ। ईश्वरलाई धन्यवाद हजुर।
परमेश्वर पितालाई धन्यवाद। परमेश्वरको लागि जोरदार ताली। एकदम धेरै चाहत थियो होइन, अस्ति नै पनि आउँछु भनिरहेको थिएँ, त्यतिखेर आउन पाइनँ मेरो आफ्नै कामको कारणले गर्दा होइन। र अहिले पनि म आउन पाउँदिनँ कि भनेर धेरै भइरहेको थियो कि मनमा। अनि हिजो पनि मैले उहाँलाई फोन गर्छु भन्दा भन्दै ड्युटीबाट आउन ढिलो भयो। अनि बिहानै फोन गर्नुभयो, सुतिरहेको थिएँ, तर खुसी लाग्यो आउन पाएँ होइन। र परमेश्वरको छोरी भएको त म अहिले 9 वर्ष भयो हुन त, तर अहिले 6 महिना भयो मैले परमेश्वरलाई बिर्सिसकेको थिएँ होइन। त म आफ्नै कारणले अहिले परमेश्वरलाई चिनेँ फेरि पनि, किनकि यो भुलाउनु नै यो शैतानको चाल थियो होइन। मलाई एउटा दलदलमा फसाउन, मलाई दलदलमा फसाएर मलाई एकदम कठिन अवस्थामा हिँडाउनको लागि शैतानको चालै हो होइन। र त्यस कारणले मैले आज यो परमेश्वरलाई कसरी चिनेँ भन्दाखेरि म एकदम ठुलो प्रब्लममा फसेको थिएँ होइन। कसरी भन्दाखेरि मैले काम त राम्रै गरिरहेको थिएँ होइन। काम राम्रो गर्दा नि अब हर कामबाट मलाई राम्रै ऊ आइरहेको थियो, तर कसरी कसरी मलाई डाइरेक्ट 81 कम्पनीबाट टर्मिनेट पेपर आयो कि। अनि टर्मिनेट पेपर आउँदाखेरि म त एकदम सकमा परेँ के। ड्युटीबाट 10 बजे आएको, 10 बजे राति आउँदाखेरि त टर्मिनेट पेपर आउँछ के अरे 81 होइन। म त एकदम सकमा परेँ, म त केही बोल्नै सकिनँ। अनि डाइरेक्ट रुममा गएर रोएर बसेँ कि। अनि रोएर बसेँ। अनि मलाई के मनभित्रभित्र के मैले परमेश्वरको हर बखत हर समय मैले नाम लिने छोरी होइन। त यहाँ आएपछि मैले कामको व्यस्तताले भनौँ कि अब मलाई आफ्नै अब शैतानहरूले गर्दाखेरि भुलेको भनौँ कि अब त्यो त परमेश्वरलाई नै थाहा छ होइन। त मलाई त्यो दिन कसरी कसरी परमेश्वरको धेरै याद आयो कि होइन। त परमेश्वर पिता, म हजुरको रोमी 10को रोमी स्वीकार गरेको छोरी हो होइन। त 9 वर्षको छोरी पनि हो, तर आज मलाई म यस ठाउँमा आएर म ठुलो बाधा आइलाग्नुको कारण के हो त पिता हजुरलाई नै थाहा छ होइन। हजुरको छोरीलाई हजुरले यस ठाउँमा के सोचेर ल्याउनु भएको थियो र मैले के गर्छु र कस्तो गर्छु भन्ने इच्छा चाहनाहरू राखेको थिएँ। त हरेक कुराहरू अगाडि बढ्दाखेरि मैले हजुरलाई सुम्किएर अगाडि बढेको थिएँ भने आज यस ठाउँमा आएर मैले हजुरलाई बिर्सेको कारणले गर्दा मलाई यो प्रब्लम आएको होला। त पिता यो प्रब्लम कसरी हल गर्ने र कसरी मलाई अगाडि बढाउने? त पिता हजुरको छोरीको धेरै समस्याहरू छ, त म नेपाल जान चाहन्न, म हजुरको हातमा सुम्किदिन्छु र मेरो जीवन अगाडि बढाउने र पछाडि घटाउने हजुरको हातमा सुम्केकी छु। त पिता जे गर्नुहुन्छ हजुरले गर्नुहोस्, म केही गर्दिनँ। त जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ, हजुरले हिँडाउनुहुन्छ त्यही बाटोमा म हिँड्नेछु पिता भनेर मैले यसरी नै भनेर मनमा नै भनेर प्रार्थनामा जुटेर अन्य भाषा बोलेर सुतेँ होइन। भोलिपल्ट बिहान मलाई अफिसमा बोलायो कि मेरो 3 तारिकको फ्लाइट थियो, यही महिनाको 3 तारिकको फ्लाइट थियो कि टर्मिनेट पेपरमा मेरो यो महिनाको 3 तारिकको फ्लाइटको लागि मलाई पेपर आएको थियो कि। अनि त्यसपछि मलाई भोलिपल्ट अफिसमा बोलाइयो, मैले बेलुका प्रार्थनामा त्यसरी भनेर सुतेर भोलिपल्ट अफिसमा बोलाउँदाखेरि के भन्नुभयो भने सरले, मेन सरले डाइरेक्ट के भन्नुभयो भने 1 मन्थ चान्स भनेर भन्नुभयो। त्यो पनि परमेश्वरको योजना है। धन्यवाद पिता भने होइन, यति खुसी भयो कि यति खुसी भयो। त्यसपछि म आएर अनि आएर काम भोलिपल्टबाट ड्युटी दिनुभयो फेरि है, ड्युटी दिनुभयो, ड्युटी गएँ। त्यही दिनमा मेरो फुड प्याक आयो कि।
फिडब्याक आयो। फिडब्याक आएपछि कम्पनीको मान्छे सबै खुसी भयो क्या। अनि म पनि धेरै खुसी भएँ। कम्पनीको सर म्यामहरूले मेरो टर्मिनेट पेपर हानेको पेपर नै क्यान्सल गरिदिनु भयो क्या। र मनदेखि नै विश्वास गर्छु र धेरै धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छु परमेश्वर पितालाई मसीह येशूको नाउँमा। र मेरो गवाही यति नै, र अरू भन्न त अब म धेरै बिर्सिसकेको छु।
बिर्सिसकेको परमेश्वरलाई क्षणिक सम्झिनु भयो, एकछिन सम्झिनु भयो उहाँले। हेर्नु त, टर्मिनेसन पेपर आइसकेको मात्रै सम्झिनु भयो परमेश्वरलाई उहाँले। तर यो यथार्थ हो, किनकि उहाँ स्वयं हुनुहुन्छ। वचन शिक्षा गवाही यसरी हुन्छ क्या, गवाही भनेपछि गवाही आउँछ। परमेश्वरको सन्तान भएर अगाडि बसी मनले चाहेपछि गवाही आउँछ क्या।
करोडौँ करोड धन्यवाद। र म नम्र गर्छु तिनैजना सरजी म्यामजीहरूलाई नमस्कार। मेरो हृदयदेखि करोडौँ करोड धन्यवाद। आजभन्दा 10 दिन अगाडिको कुरा हो। अस्तिको हप्ता मेरो अब घर फ्यामिली, मेरो छोरी माइतमा छ र मेरो घर फ्यामिली भेट्न जानुभएको कारणले म आउन पाइनँ। म आउन त धेरै मन लाग्थ्यो, तर पनि मैले सरजीको लाइभ हेरेर बसेँ, कोठामै बसेर पनि अलिकति मन हलुको बनाएँ। त्यो पनि पिताको आशिष, त्यसको लागि करोडौँ करोड धन्यवाद। मेरो छोरी चाहिँ एकदम छुकछुके होइन, स्कुल जहाँबाट पनि कम्प्लेन आइरहने आइरहने आइरहने, मलाई वाट्सएपमा म्यासेज गरिरहने सरहरूले। अब नानी घर आएर रुन्छन्, मम्मी साथीले यस्तो भन्यो मलाई, यसरी कुट्छ मलाई, जहिले मेरो खुट्टा ढोक यता त्यता भनेर भन्छ, मम्मी मैले केही गरेको छैन मलाई भनेर नानी रुनी जहिले पनि। अनि स्कुलमा फोन गर्यो सरहरूले, नानी नै अलिक छुकछुके छ, अर्को बच्चा पनि छुकछुके छ, त्यही भएर म्याम हजुर परदेशको ठाउँमा हुनुहुन्छ, चिन्ता नगर्ने, हामीले गर्छौँ भनेर प्रिन्सिपल सरले भन्नुभयो होइन। र मैले मागेको थिएँ होइन, पिता परमेश्वरलाई मागेको थिएँ। मैले के भनेको थिएँ, पिता म हजुरको सन्तान भने मेरो बच्चा पनि हजुरको सन्तान, मैले हजुरको हातमा सुम्पेको छु, मेरो बच्चामा चमत्कार ल्याइदिनु, कुन दुष्ट शैतानले दुःख दिइरह मेरो छोरीको शिरमा, हजुरलाई आशिष दिने ठाउँमा कुन दुष्ट शैतानले दुःख दिइरह, त्यो दुष्ट शैतान निकालेर फालेर हजुरले पैताला पनि कुल्चेर हजुरले आशिष दिनु, भरिपूर्ण आशिष दिनु पिता। मैले जहिले कामको प्रेसरमा आइन्छ, नानीको स्कुलबाट म्यासेज आइरहेको हुन्छ, मैले कता कताको प्रेसर छन् भने मैले यस्तै गरेर मैले जानी नजानी अन्य भाषा र मैले मागेको थिएँ पितासँग होइन। त्यसको हप्ता दिनपछि के आयो मेरो छोरीमा, सरले भन्नुभयो होइन तपाईँको छोरीले त 2-3 दिनमै परिवर्तन गरी होइन, त्यस्तो छुकछुके नानी पनि किन यसरी हजुरको नानीमा परिवर्तन, हजुर परदेशमा हुनुहुन्छ, हजुरको मम्मीले पाल्नुभएको छ म्याम, अहिले नानी एक सुप्रिया एकदम ज्ञानी। अब ऊ त्यस्तो छुकछुके मान्छे क्लासमा लिडर राखिदिनु भयो क्या सरले एकैचोटि होइन, 3जना कति 25जना विद्यार्थीमा 3जना लिडरमा ऊ पनि लिडरमा पऱ्यो कि स्कुलमा त्यो 25जनालाई केयर गर्नु, त्यो चमत्कार भनेको त पिता परमेश्वरको हो नि होइन। मैले यसै गरी मागेको थिएँ पिता, सबैजनाले गवाही भन्नुहुन्छ होइन, मेरो बच्चाको यस्तो भयो यस्तो, मेरो बच्चालाई नै हजुर, मेरो हजुर म हजुरको सन्तान म भएपछि मेरो बच्चा पनि हजुरको सन्तान हो, मेरो बच्चामा पनि त्यस्तै आशिष दिन पऱ्यो पिता। मागौँ त म के मागौँ हजुरसँग, जान्दिनँ, जानी नजानी पनि माग्यो। त्यसको हप्ता दिनमा मेरो छोरीलाई लिडर राखिदिएपछि म एकदम खुसी भएँ कि, एकदम खुसी होइन। त्यो जस्तै खुसी आमा कोही हुँदैन त आफ्नो सन्तानको राम्रो कुरा सुन्दाखेरि होइन र, एकदम खुसी भएँ। त्यसको लागि पनि पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। म मेरो छोरीको लागि सानो गवाही भन्न आएको थिएँ, सबैजनालाई नम्र गर्छु।
धन्यवाद। जगतका महान मालिक, सर्वशक्तिमान, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा यो सुन्दर दिन, यो सुन्दर समय दिनुहुने परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। र यसरी तालीद्वारा जति पनि समस्याहरू थियो, डरको आत्मा थियो, लाजको आत्मा थियो, घमण्डको आत्मा थियो, हटिसक्यो भन्ने मन गनाउनुहोस्। त पिताले हटाइसक्नुभयो, त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र त्यसै गरी सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
र ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी मेरो अग्रज जब कि मलाई हरेक पल त्यो ढलेको बेला, त्यो लत्रेको बेला वचन वचनद्वारा उठाउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी सच्चाई केन्द्र नेपाल गल्फ दोहा कतारमा परमेश्वरको राज्य अग्रसर भएर अगाडि बढाएर हरेक पल यस राज्यलाई हाँकिराख्नुहुने यसै शाखाको अग्रज्यू राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुरको होल फ्यामिलीमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हरेक पल उत्साहित हुँदै परमेश्वरको वचनलाई पालना गर्दै निरन्तर निस्वार्थ मनले परमात्माको राज्यमा अविरत खटिराख्नुहुने लिडरज्यू, सम्पूर्ण म्यामज्यू, सरज्यू र परमात्मा पिताको निर्दोष सन्तानहरूमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै जगतभरि यसै पृथ्वीको वल्ला छेउदेखि पल्ला छेउसम्म हरेक ठाउँमा सही सत्य ईश्वरको महिमा गर्दै, सही सत्य वचनलाई पालना गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अविरत खटिराख्नुहुने अग्रजज्यू, लिडरज्यू र सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। मेरो मुखलाई इस्तेमाल गरेर कुन शब्द कुन वचन दिनुहुन्छ, कुन शिक्षा दिनुहुन्छ त म जान्दिनँ, त जान्नेवाला पिता हुनुहुन्छ यो समय। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यति महान पिताको साथमा छौँ आज। हामी सबैलाई परमेश्वरले चुनी चुनी उहाँको राज्यमा ल्याउनु भएको छ र सबैलाई परमेश्वर पिताले परिवर्तन गराउनु भएको छ। सोचमा, विचारमा, हेराइमा, आत्माको वृद्धिमा, सबै कुरामा परिवर्तन गराउनेवाला महान पिता यो समय हामी सबैलाई निहालिराख्नु भएको छ। यति खुसी लाग्छ कि आज परमेश्वर पिताले कसैले पनि दिन नसकेको खुसी, आफ्नो परिवारबाट पनि नपाएको खुसी, आफ्नो परिवारबाट पनि नदिनु भएको त्यो शान्ति आज महान पिताको साथमा जुन दिनदेखि आए त्यही दिनदेखि आज परमेश्वर पिताले त्यो खुसी आफै भित्र दिनुभएको छ कि कसैबाट पाएको खुसी होइन कि परमात्मा पिताले दिनुभएको यो खुसी। र आज सबैजनाले यो बोलिरहेको यो गवाही सुन्दा, परमेश्वर पिताले यो कार्य गर्नुभएको देख्दा यति धेरै खुसी लाग्छ कि पिता धन्यवाद, कति महान हुनुहुन्छ कि आज सबैलाई जीवन दिनुभएको छ र हजुरले गर्नुभएको सही सत्य कार्यलाई हजुरको सन्तानहरू सबैले आएर घोषणा गर्न सक्ने यो शक्ति सामर्थ्य आज के त परमेश्वर पिताले दिनुभएको, कुनै पनि मनुष्यद्वारा आएको होइन। किनकि बोल्न त सबैजना मनुष्य नै हामी बोलिरहेका हौँ, तर यो हामीले बोलेर हुन्थ्यो भने हिजोको दिनमै हुन्थ्यो होला, तर आज परमेश्वर पिताले सिकाउनु भएको छ। खुद परमेश्वर पिता हामी माझमा हुनुहुन्छ र उहाँले सिकाए अनुसार, उहाँले अराए अनुसार, उहाँको योजना अनुसार हामी चल्नको निम्ति कोसिस गरेका छौँ। त परमेश्वर पिताले त्यो कोसिसलाई पनि यसै समयबाट सबैमा प्रकट पनि गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जबकि हामीले आइसकेपछि महिमामा एकदमै ध्यान दिएर सुन्नुपर्छ र एकदमै हामी सुन्ने र जब हामीलाई विश्वास आउने हो, नसुनिकन त्यतिकै आएर बसेर मात्रै के त विश्वास हुने होइन। जब सुनिन्छ, सुनिसकेपछि बुझिन्छ, तब बुझिसकेपछि त्यो वचन शिक्षा आत्मामा बस्छ, तब मात्रै के त त्यो वचन हाम्रो निम्ति जुनसुकै समयमा पनि, जति बेर पनि कुन समस्या छ, कुन समस्या आएको बेला कुन शिक्षा र वचनले कार्य गर्छ, त्यो के त परमात्माद्वारा आएको वचन शिक्षालाई सुनिसकेपछि हामीले रोपेर राखेका हुन्छौँ।
तब त्यसै वचन शिक्षालाई घोषणा गर्छौँ, तब मात्र हाम्रो जीवनमा कार्य प्रकट हुन्छ। यो 3 घन्टाको समय वचन शिक्षाको लागि आनन्दित भएर उत्साहित भएर बसिदिनु होला। सबैको लागि हो, मेरो लागि मात्र होइन, सबैको लागि र सबैको जीवनमा पनि कार्य प्रकट परमेश्वर पिताले गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हामीले धेरै कुरा सिक्न बाँकी छ। हामी एकअर्काप्रति सिक्दै र सिकाउँदै अगाडि बढ्नको निम्ति परमेश्वर पिताले यो समय खडा गरिराख्नु भएको छ। पिताले हामीलाई सृष्टि गर्नुभयो, यो जगत र सबै सृष्टि गर्नुभयो। त पितालाई हामीले हरेक पल धन्यवाद दिने हो। त आशिष त उहाँले हामीलाई बचाइराख्नु भएको छ। धन्यवाद हामीले गर्छौँ त पितालाई आत्मादेखि, त परमेश्वर पिताले आशिष दिनुभएको हुन्छ। परमेश्वरद्वारा आएको गवाई, परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको कार्य, जुन दिनदेखि हिजोको दिनमा हामीले त्यो नपाएको शान्ति, नपाएको खुसी, नपाएको आनन्दित आज परमेश्वरको राज्यमा आएर परिवर्तन गराउनु भयो कसले त? परमेश्वर पिताले। परमेश्वरलाई त हामीले पहिल्यैदेखि चिन्न सकेका थिएनौँ, तर उहाँले त हामीलाई चुन्नु भएको थियो नि त। हामीलाई त मम्मीको गर्भैदेखि रच्नु भएको थियो, तर पनि हामीले चिन्न सकेका थिएन उहाँलाई। तर उहाँले के त हामीलाई ढिलै भए तापनि चुनेर ल्याउनु भएको छ। मेरो सन्तान त्यो दलदलमा नपर, त्यो पापमा नफस, त्यो नराम्रो सोच विचारमा नपर, व्यभिचारीमा नपर, त्योबाट के त छुटकारा दिनको निम्ति हामीलाई चुनेर ल्याउनु भएको हो भने हामी त कति धेरै सौभाग्यशाली छौँ, कति महान छौँ। महान पिताको सन्तान हामी पनि महानै छौँ। हिजोको दिनमा सबैजना हरेक समस्या लिएर आउनुभएको थियो। त्यो डिप्रेसन जस्तो म आफूले खुद भोगेको त अहिले सबैजना सर हजुरहरूबाट आएको गवाही सुन्दा पिता धन्यवाद, मलाई उठाउनु भयो त खुद परमेश्वर पिता उहाँहरूलाई पनि त्यो मृत्युबाट ल्याउनु भयो र आज हजुरको महिमा प्रकट गराउनु भयो भनेर एकदमै खुसी लाग्छ कि हाम्रो सर हजुर एकदमै उत्साहित भएर आज कार्यक्रम सञ्चालन गरिराखिसकेको छ। सर हजुरले त्यो गवाही भनिराख्दा जुन दिन होइन, त्यो सँगै एकदमै म एकदमै भित्रैदेखि यति भावुक भएको थिएँ कि जुन दिन त्यो अवस्थाबाट परमेश्वरले उठाउनु भएको थियो कि मृत्युमा पुगेको अवस्था, सुसाइड गर्ने अवस्था भनेको त्यो खराबी चिजले के त मृत्युमा पुर्याएको अवस्था थियो। त्यो ठाउँबाट मेरो सन्तान तिमी मर्नेवाला सन्तान होइन कि मेरो राज्य हाँकेर मेरो महिमा गरेर अगाडि बढ्नेवाला सन्तान हो भनेर परमात्माले उठाएर आज के त परमात्माको महिमा गर्ने योग्यको गराउनु भएको छ भने हाम्रो सोचद्वारा, हाम्रो विचारद्वारा, हाम्रो योजनाद्वारा हुन्थ्यो भनेदेखि त त्यति बेलै के त मृत्युको बाटो रोजिसकेको, मृत्युमा पुर्याइसकेको थियो। कुन बेला मर्ने र कुन बेला सास जाने त्यो अवस्था चाहिँ एकदमै त्यो डिप्रेसनमा पुगेको अवस्था थियो भनेदेखि कसैको पनि चिन्ता पीर होइन कि आफ्नो शरीरलाई, आफ्नो आत्मालाई सम्हाल्न नसकेको अवस्था थियो। तर आज परमेश्वर पिताले तिमी आफूलाई त मैले सम्हालेको छु मेरो सन्तान, अब तिमीद्वारा हरेकलाई सम्हाल्नुपर्छ भनेर आज परमात्मा पिताले यो महिमा गराइराख्नु भएको छ। त आज म आफू मात्र होइन, त मेरो सबै परिवार, घर परिवारलाई पनि परमेश्वर पिताले सम्हालिराख्नु भएको छ। सबैलाई यति उत्साहित बनाएर सबैलाई एकजुट गराएर महिमा गराइराख्नु भएको छ भने कति महान हुनुहुन्छ त पिता। हजुरलाई जति धन्यवाद दिए पनि कहिले पुग्दैन। भनेपछि मेरो जीवनमा परिवर्तन यसरी गराउनु भयो त परमात्माले आज सबैको जीवनमा गवाही दिनुभएको छ र सबैको गवाही देख्दा पिता कति धेरै गर्व लाग्छ कि परमात्मा सबैले यो खुसी देख्न पाऊँ, सबैको जीवनमा यो खुसी देख्न पाऊँ, सबैको जीवनमा यो हाँसो देख्न पाऊँ। परमात्मा समय एकदमै अनगिन्ती भएको कारणले गर्दा जति पनि मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्नुभयो त यिनै वचन शिक्षाद्वारा सबैको जीवनमा हरेकको घर परिवारमा पनि पिताले आशिषित बनाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाममा भन्दै आजको यस महिमाको कार्यक्रम प्रस्तोता एकदमै उत्साहित भएर एकदमै म पनि भित्रैदेखि उत्साहित भइराखेको छु। सर हजुरले यसरी उत्साहित भएर कार्यक्रम आज यसरी पहिलो दिन चलाएको देख्दा सबैजना पनि उत्साहित भइसक्नु भएको छ भन्ने मलाई पनि एकदमै विश्वास छ। त भन्दै हाम्रो सर हजुरलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै सर हजुरको जीवनमा पनि घर परिवारमा पनि एकदम आशिष र उन्नति बर्सिरहोस्, अझै मजबुत भएर पिताको राज्यमा बढ्न सक्ने शक्ति सामर्थ्य पनि मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्दछु। म मसीह येशूको नाममा भन्दै सबैजनाबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।